नमस्कार, म अमृत विक। म आज राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्क खुमलटार आइपुगेको छु। बागबानी शाखाको आयोजनामा देशभरिबाट छनौट गरिएका 20जना अगुवा कृषकहरूलाई 7 दिने आवासीय बिउँ उत्पादन तालिम यही भाद्र 27 गतेदेखि सुरु गरेको छ। सो क्रममा सिर्जना गोलभेडाको बिउँ उत्पादन गर्न सिकाउँदै मुख्य वैज्ञानिक डाक्टर सुरेन्द्रलाल श्रेष्ठज्यू।
पछि यो चाहिँ हामीले क्रस गरेको छ भनेर चिन्नलाई मात्रै हो, पहिचानलाई।
पहिचान हो त, पहिचानको लागि हो।
त्यसपछि यसलाई चाहिँ हामी यो क्यालिक्स भन्छौँ यसलाई, होइन। यो पहेँलो चाहिँ प्रायः जुनसुकै फुलमा चाहिँ रङ्गी चङ्गी हुने भनेको यो पहेँलो हो। यो पहेँलो या कोरोला भन्छन् नि, होइन। यो हो, यो पनि पाँचवटा हुन्छ प्रायः है, प्रायः पाँचवटा हुन्छ। यसको पनि हामीसँग काम छैन, हाम्रो क्रसिङमा काम छैन। किन भन्दाखेरि हाम्रो हाइब्रिड बनाउने भएको हुनाले क्रसिङमा काम भनेको मेल र फिमेल मात्रै यो पार्ट। त्यसकारण यो चाहिँ कस्तो भन्दा यो बाहिरको रङ्गी बिरङ्गी विभिन्न फुलमा रङ्गी बिरङ्गी हुन्छ नि, कहीँ अब किरालाई एट्र्याक्ट गर्नुपर्ने हुन्छ, कहीँ पुतलीलाई एट्र्याक्ट गर्नुपर्ने, त्यसको लागि मात्रै हो यो। अहिले यो हामीसँग काम छैन। यो पनि पाँचवटा यो कोरोला। अब यो पहेँलो छ नि, यो जोडिएको, यो पनि पाँचवटा जोडिया छ। यो तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखि पाँचवटा चाहिँ यसो जोडिया छ।
पाँचवटा केस्रा जोडियो, केस्राहरू पाँचवटा जोडियो।
हजुर हजुर। भनेपछि यो चाहिँ के छ भन्दाखेरि यसको भाले अङ्ग, यसको भाले अङ्ग होइन, यो चाहिँ पाँचवटा जोडिया छ। माथिको जुनमा पोलन बस्छ नि त्यो चाहिँ एन्थर भन्छौँ हामीहरू। हाम्रो मेन चाहिँ हामीसँग सम्बन्धित भनेको यो माथिल्लो एन्थर, होइन।
हजुर,
त्यही भएर यो चाहिँ कुन चाहिँ हामीले मानेको, यो
भाले माथि
यसलाई मानेको चाहिँ HRD 1 भएकोले पोथी मानेको, होइन।
आमा हो के त्यो
तर भाले होस् या पोथी होस् हुने अङ्गहरू त्यही हो। यो बाहिर मेल, त्यो मेललाई चाहिँ तपाईँले निकाल्नुभयो भने भित्र चाहिँ एउटा आल्पिनको जस्तो चाहिँ देख्नुहुन्छ।
सेम
हेर्नुहोस् त, त्यसलाई निकालेर
सानो पिन निस्किन्छ त्यहाँबाट।
है, यो पाँचवटा आउँछ है, यो पाँचवटा आउँछ। जुन जुनमा क्रस गर्छौँ त्यसको भाले अङ्ग हटाउँछौँ, होइन। कहिले हटाउँछौँ भन्दाखेरि बिहान, बिहान चाहिँ सकेसम्म 12 बजीभित्र हटाउँछौँ। किन भन्दाखेरि नि यो हटाउने भनेको चाहिँ जब यो फुल फुलिसकेको हुन्छ नि, यो फुल फुलिसकेपछि चाहिँ यो फुल फुलेको चाहिँ यो चाहिँ सेल्फ पोलिनेटेड क्रप हो नि, स्वयंसेचित हो नि। तपाईँको यो पोलन जुन छ नि परागकण बाहिर देखिँदैन, भित्रै त्यो फुल जब फक्रियो हुन्छ, फक्रिने बेलामा भित्र चाहिँ पोलिनेसन भइसकेको हुन्छ। पोलिनेसन उसको पोलनले त्यसैमा क्रस भयो भनेदेखि त त्यो त HRD 1 पो बन्छ, सृजना बन्दैन नि।
वानै बन्छ, बन्दैन।
त्यसले गर्दाखेरि हामीले फुल फक्रनुभन्दा पहिले जुन बेला कोपिला हुन्छ नि यस्तो अवस्थामा, यो कोपिला हुने बेलामा यसको मेल पार्ट छ नि त्यो चाहिँ वयस्क भएको हुँदैन, त्यसको पोलन बनेको हुँदैन। त्यसले गर्दाखेरि यस्तो हामी कोपिला छान्छौँ अनि बाहिरको चाहिँ यो पेटल हटाउँछौँ अनि मेल अङ्ग पनि हटाउँछौँ। यसको हटाएपछि यस्तो मात्रै बाँकी राख्छौँ। यो चाहिँ केमा?
फिमेलमा
फिमेलमा, HRD 1मा।
HRD1।
अब यति गरेपछि बिहान 12 बजीभित्र गरेपछि यतिकै छोड्छौँ। अर्को के गर्छौँ भन्दाखेरि अब यो चाहिँ HRD 17, 17 भनेको मेल। मेलमा के पनि गर्नु परेन, मेल होचो हुन्छ। तपाईँले बिहान अथवा एक दिन अगाडि साँझमा, अघिल्लो दिनमा तपाईँको वातावरण हेरेर, होइन, अघिल्लो दिन बेलुका टिप्नुहोस्, यो फुललाई कोठामा राख्नुहोस्, होइन।
अगाडि अघिल्लो दिन नै
अनि राखेपछि चाहिँ अब तपाईँको यो जब यो अलिकति ऊ हुन्छ नि, अलिकति ड्राई हुन्छ, अलिकति सुक्नुपर्छ है, अलिकति ड्राई, अलिकति ड्राई हुनुपर्छ।
लथ्रिनुपर्छ
ड्राई भएपछि नि तपाईँले यसरी झार्यो भनेदेखि ऊ आयो नि पाउडर है, पाउडर आउँछ कि यस्तोमा है, यो पाउडर आउँछ, त्यस्तो हुन्छ।
आयो रहेछ, राम्रो छ कोही त चुनेको देखाउँछ, कोही त झर्दैन।
तपाईँको भिजेको छ भने यो पाउडर निस्कँदैन। किन भन्दाखेरि नि यो पाँचवटा भनेको पाँचवटा च्याम्बर हो कि, यो बन्द कोठा छ।
त्यसो
यो बन्द कोठा नि सर्टेन तापक्रम सर्टेन समय नपुगेसम्म त्यो कोठाको चाहिँ ढोका खुल्दैन, होइन। तपाईँको अब कहिलेकाहीँ ढोका खुलेन भनेदेखि चाहिँ कैँची छैन कि यो माथिको टुप्पा छ नि, केही गरेर पोलन झरेन भने यो ढोका खोल्नलाई यो पोलन अलिकति यहाँ भाँचिदिने। अब ढोका खोल्यो नि, होइन। ढोका खोलेपछि अब तपाईँले चाहिँ यस्तोमा, होइन, यो कुनै एउटा भाँडोमा जस्तै पेट्री डिसमा तपाईँले चिन्ताले समात्नुहोस्, जसरी गरे पनि हुन्छ।
सफा समाउनु जसो झार्नु हो त।
यसलाई तपाईँले यसो गर्यो भनेदेखि चाहिँ यो झर्छ। अहिले त्यो सुक्या छैन नि है,
अहिले भएको
झर्न सक्छ, अलिअलि झरिसकेको छ है, झरिसकेको छ। यसरी यसरी चाहिँ झार्ने हो पोलन होइन। अब त यो तरिका धेरै छ, यो पोलन झार्ने तरिकाहरू। अघि प्लास्टिकको भएर पर्छ। त्यस कारण यो इम्यास्कुलेसन भनेर जुन अघि त्यो हामीले यसको भाले अङ्ग हटायौँ नि, अब जान्ने मान्छेले चाहिँ हात बसेपछि नि त्यो चिन्ताले फुललाई समातेर यहाँ यसो घोचेर यसो तानेपछि सातै निकाल्छ जान्ने मान्छे। अहिले तल हाम्रो अलिकति जान्ने मान्छेहरू छन्, म देखाउँला। अहिले ब्याट्रीवाला टुथब्रस, ब्याट्रीवाला झन्न हुन्छ नि, त्यसो भयो भने पनि झर्छ।
झन्का दिएपछि त्यो तल झर्छ।
हजुर, अब विदेशतिर त यहाँ त देखेन, विदेशतिर चाहिँ तपाईँको भाइब्रेटर भनेर यसको लागि निकाल्ने भिन्नै भाइब्रेटर पनि हुन्छ, मसिनो खालको यसो चलाएपछि सत्र झर्छ होइन। त्यसकारण तपाईँहरूलाई चाहिँ जुन चाहिँ अब सजिलो लाग्छ। अरे यहाँ अहिले त 50% सिड कम्पनीले हातले झार्छ होइन, हातले झार्छ। त्यस कारण हातले झारेर पनि मजाले गर्न सकिन्छ है। यति गरिसकेपछि अब यो जुन यो पोलन छ नि, अहिलेको पोलनमा जहाँ हामीले अघि भनौँ न इम्यास्कुलेसन गऱ्यौँ, जुन पोथी अङ्ग मात्रै छ त्यसलाई यसो छुवाइदिने, यसो छुवाएपछि चाहिँ धुलो टाँस्नु पर्यो।
धुलो टाँस्नु पर्यो,
यो भएपछि चाहिँ तपाईँको अब काम सिद्धियो। अब यसमा फल लाग्छ अब केही दिनपछि। त्यस कारण हामी चाहिँ अब तल गएर प्र्याक्टिस गर्छौँ होइन।
1 2 3 4
चारजना होइन, एकजना को आएको छैन, बिरामी आएको छैन नि।
मान्छे आएको छैन।
हो, ल भयो, एकजना
बस्नु न
पाँचजना यहाँ बसौँ, पाँचजना उता बसौँ, अनि सबै चारवटा ग्रुप चार ठाउँमा बसौँ।
खै हामी अलिकति अघि बस्छौँ।
चारवटा ग्रुप चार ठाउँमा। अनि त्यहाँ एकै ठाउँमा त्यहाँ नबस्नु होला, त्यहाँ चाहिँ हाम्रो तिवारी सरको ग्रुप मात्रै बस्ने।
ल को को तिवारी सरको ग्रुप?
चार उतै कर्नरमा त्यो चारजना झार्नुभयो पोलन।
पोलन झर्दो रहेछ,
झार्नु पर्यो नि पेट्री डिसमा।
खोइ कता राख्नुभयो अब यहाँ दुई तिनवटा पेट्री डिस छ, सबैले सघाउनु
ल यहाँ लिउ न।
है। तपाईँले अघि गरेको काममा चाहिँ तपाईँले चाहिँ इमास्कुलेसन गर्नुभयो अघि। इमास्कुलेसन भनेको त्यसको चाहिँ भाले अङ्ग हटाउने काम गर्नुभयो। अब त्यसको स्टिगमामा तपाईँले मेल पार्ट, मेलको पोलिन चाहिँ लगाउँदै हुनुहुन्छ। यो भयो क्रस पोलिनेसन। ओके,
अझ गाह्रो छ, अझ गाह्रो त्यही त है।
यसलाई चाहिँ हामी
यसलाई च्याप्पै सामान त होला नि,
च्याप्पै समात्ने, च्याप्प काट्ने, गुड।
पालो पालो गरौँ न।
यो है, यसलाई यसै हटाउने होइन,
हटाउने बिस्तारो।
हो, म सिक्ने
उन्नत जात।
म अहिले कमलटारमा छु होइन।
त्यो मास्क लगाएपछि मान्छेहरूले चिन्न अलिक गाह्रो हुने। ल ठिक छ, के भन्ने अब अहिले
सफल भयो भने यो चाहिँ म हो भनेर चिनाउला, सफल नभए चिनाउनै पर्दैन।
यो एकदमै गाह्रो गाह्रो रहेछ यो।
गाह्रो भन्दाखेरि हामी 40 वर्ष नआएकोले पोलिनेसन गर्ने होइन,
लाख रुपियाँ
होइन है, सिकाउने मात्रै हो।